तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
प्रत्येक घरमा पानी पुग्न पर्छ भनेर केन्द्र सरकारद्वारा प्रत्येक ग्राम पञ्चायत अधीन गाउँ घरमा डिजिटल सर्वे भइरहेको छ। तर दालिम ग्राम पञ्चायत अन्तर्गत बीचगाउँमा यो सर्वे किन भएन भन्ने बीचगाउँवासीको जनगुनासो रहेको छ। उक्त जनगुनासो सम्बन्धी बीचगाउँ स्थित आरकेभीवाई हलमा बमबहादुर राईको अध्यक्षतामा एक सभा सम्पन्न भयो। उक्त सभामा बीचगाउँवासीको जनगुनासो सुन्न भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महकुमा समिति महासचिव रतन थापा, 43 नम्बर समष्टि जोन 1 सभापति सूर्यमणि राई, सचिव काशीराम प्रधान, साङ्गठनिक सचिव असीम राई, कोषाध्यक्ष बक्लु बहन राणा, ट्रेड युनियनका सभापति डीबी छेत्री, युवा शक्ति अध्यक्ष दीपक कार्की, सञ्जित तामाङ उपस्थित रहेका थिए भने उक्त विषय सम्बन्धी समष्टि सभापति सूर्यमणि राई अनि महासचिव काशीराम प्रधानले स्पष्ट रूपमा गाउँवासीलाई जानकारी गराए अनि जुनै अवस्थामा भए पनि बीचगाउँको नाम यस जल परियोजनामा छुट्टिन नदिने पार्टीको पक्षबाट वचन पनि दिए।
मात्रै नभएर सामाजिक सञ्जालहरूद्वारा पनि हुन पर्यो। त्यस्तो प्रकारले अन्य माथिल्लो तहको जति पनि विभागीय यो जुन कतिवटा प्रकल्पहरू छ, त्यो प्रकल्पमा हामीले पुर्याउन सक्नुपर्छ, प्रोजेक्टहरू लानुपर्छ है। र त्यसले गर्दाखेरि म तपाईँहरूलाई बेसी समय लिँदिनँ र आज विशेष हाम्रो यो सभा पनि पानीकै विषय मात्रै रहेछ है। र अब हामी पार्टी मार्फत आएकोले गर्दाखेरि तपाईँहरूलाई यति नै भन्न चाहन्छौँ र हामी झुटो आश्वासन दिन चाहँदैन, यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भन्न चाहँदैनौँ। किनभने ढाँटेर गयो भनेदेखिलाई भोलिको दिनमा तपाईँ हामी रात दिन भेट हुने है, मान्छे राम्रो पनि हुँदैन। र तपाईँहरूको मूल मुद्दालाई अवश्य पनि हामी गोरुबथान 43 नम्बर समष्टि जोन 1 जोन 2 लगायत महकुमा समितिको यहाँ महासचिव पनि हुनुहुन्छ, उहाँहरूको मार्फतबाट अवश्य पनि यो सर्वे गराएर हामी माथिल्लो तहमा लाने तपाईँहरूलाई वचन दिँदै मेरो छोटो भनाइलाई यहीँ नै अन्त गर्दछु। धन्यवाद।
मेरो सहयोद्धा काशीरामज्यू, बब्लु प्रधान राणाज्यू, असीम राणाज्यू, असीम राईज्यू, डिबी छेत्रीज्यू र युवा शक्ति अध्यक्ष साथी दीपक कार्कीज्यू, एकै मुष्टमा सम्बोधनमा राख्दै कुरा यहाँ हामीले ढाँटेर गर्नु हुँदैन, सफा गर्नुपर्छ। त्यसै कारणले गर्दा पार्टीले एउटा नयाँ रूप लियो, नयाँ समीकरणमा गयौँ हामी, नयाँ सोच र नयाँ विचार राखेर काम गर्नुपर्छ भनेर हाम्रो माथि केन्द्रीय समितिले नै हामीलाई दिशानिर्देश गरेको छ। बहुत भावनामा डुब्यौँ, अब चाहिँ यथार्थको राजनीति गर्नुपर्छ भन्नु खातिर नै चाहिँ हामीले तपाईँहरूसित भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै ब्यानरमा काम गर्नु थाल्यौँ। एक नम्बर तपाईँहरूलाई सायद बुझ्दा उद्घोषक महोदयको बुझ्दाखेरि यहाँ पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै सदस्य मात्रै छैनन्, तर समस्या त छ नि त। त्यो समस्या समाधान गर्नुको लागि हिजोको दिनमा जुन खालको राजनीति हुँदै थियो एउटा समूहलाई मात्रै लिएर, अब हामी त्यो नगरौँ भनेर हाम्रो केन्द्रीय नेतृत्वकैबाट जुन हामीलाई दिशा निर्देश भएपछि हामी सम्पूर्ण साथीहरू मिलिवरिकन यहीपट्टि जाँदैछौँ। र नै एउटा काम जस्तो यो पानीको महासचिवले भन्नुभयो, यो एमएलए आइसकेपछि, रोदेन सादा आइसकेपछि विशेष गरिकन कालिम्पोङ समष्टिमा मात्रै बेसी कसरी आउँछ त भनेर उहाँले सोच्दाखेरि चाहिँ यो नयाँ हामीले नसुनेको यो नेउरा प्रोजेक्ट भनेर आयो। नेउरा प्रोजेक्ट चाहिँ केवल कालिम्पोङमा मात्रै छ, दार्जिलिङ र खरसाङमा छैन। र त्यो प्रोजेक्टको भिन्दै एउटा डिपार्टमेन्ट रहेछ, त्यो डिपार्टमेन्टबाट गर्दा चाहिँ बेसी मात्रामा आफ्नो समष्टिमा खस्नु सक्ने रहेछ, जहाँ चाहिँ अवहेलित अहिलेसम्म भिक्टिम हुँदै गरेको कालिम्पोङ समष्टिका साथीहरू अथवा जनताहरूलाई पुग्ने रहेछ सोच राखिवरिकन नयाँ यो प्रोजेक्ट नेउरा प्रोजेक्टको नाममा सुरु भयो। र त्यो भइवरिकन काम त पिएचडीले नै पनि गर्छ, किनभने पब्लिक हेल्थ इन्जिनियरिङ त उनीहरूको हातमा छ र ड्रिङ्किङ वाटरको अथवा पिउने पानीको समस्या हेर्दा हेर्दै पनि नेउरा प्रोजेक्टबाट कालिम्पोङ समष्टिलाई चाहिँ बेसी आउनुपर्छ भन्ने हिसाबले एमएलए ज्यूले हामीलाई मौका दिएको छ। यो मौकामा तपाईँ र मेरो एकजुट भएन भने, तपाईँ र मेरो सोच एकसाथ भएन भने फेरि हामी भिक्टिम हुन्छौँ, फेरि हामी अवहेलित हुन्छौँ। हामीलाई पनि यही चिन्ता छ। त्यही कारणले गर्दा सबै तपाईँ हामी एउटै गाउँमा बसेको कारणले गर्दा मरुको काममा पनि तल ललित वाक्पनको घरमा पनि सुका दाजुहरूसित, हाम्रो सुमन भाइहरूसित यो सेयर गरिसकेको छौँ। हरि हुनुहुन्छ भतिजा, उहाँहरूसँग सेयर गरिसकेको छौँ। यहाँनिर पनि पानी आउनुपर्छ। हुनु त यो गएको छ, 3.5 करोड, 3 करोड 50 लाखदेखि माथिको एउटा प्रोजेक्ट आउँदैछ, अम्बे खोलाबाट नै गाँसिएर आउँदैछ पानी। अनि त्यसको रिजर्भ ट्याङ्क सेन्टर त्यही जग्गामा हुन्छ जहाँ चाहिँ हाम्रो पुरानो जग्गा छ, जहाँबाट चाहिँ सप्लाई सम्पूर्ण गाउँहरूलाई हुन्छ। तर एउटा दुखेसो कहाँ आयो भन्दाखेरि सर्वे चाहिँ किन भएन? सर्वे त हुनु पर्थ्यो नि त, यहाँबाट जानु पर्थ्यो नि त। आधार कार्ड उत्तरेपट्टि उठाउँदैछ, बिच गाउँपट्टि उठाउँदैछ, ए लेप्चा गाउँपट्टि उठाउँदैछ, तामाङ गाउँमा उठायो भने बिच गाउँको चाहिँ आधार कार्ड गयो कि गएन त? जानु चाहिँ केही अंश गएको छ, तर सम्पूर्ण घर घरको आधार कार्ड गएको छैन। त्यस कारणले गर्दा पहिला त्यो के भन्छ नि, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भनेको जस्तो पहिल्यै अवहेलित भिक्टिम भएर काकाकुली भइसकेको बिच गाउँवासीलाई यो हुनु स्वाभाविक हो। तर पनि पार्टीको नेतृत्व उमेरले त मभन्दा धेरै भाइ, तर उहाँले टोकिरहनुहुन्छ हामीलाई, दाजु यसपालि छोड्नु हुँदैन है, विरोधी पार्टी भन्नु हुँदैन है हामी सम्पूर्ण साथीहरू, किनभने जनता हामी पार्टी अथवा जे गर्छौँ सम्पूर्ण साथीहरूलाई लिएर गर्नुपर्छ, यहीँको जनता भिक्टिम हुन्छ, यसपालि चाहिँ त्यो मौका छोड्नु हुँदैन भनेर भाइले हामीलाई भनिरहनुहुन्छ। र त्यही आधारमा यो जुन खालको काम हुँदैछ, भर्खर 2 दिन अगाडि मात्रै दालिम टार, दालिम फरेस्ट बस्ती र दालिम खोलाघारीको सर्वे टिम आइवरिकन त्यो सर्वे भयो र विशेष गरिकन दालिम जिपीको चाहिँ थुप्रै जग्गाहरू छोडिएको रहेछ। फेरि त्यो टिम दालिम टार बसिवरिकन त्यो टिम त्यहाँ काम गरिवरिकन फेरि यहीँनिर आउँदैछ। हाम्रो आरसी मिसनमै बस्छन्, म अङ्देन मलुङको उयसमा भोलि बेलुकाखेरि चाहिँ त्यहाँ आइपुग्छ र त्यहाँ बसिवरिकन हामी गाउँलेको हिसाबमा पनि त्यहाँ बसिवरिकन उनीहरूलाई बात गर्न सक्छौँ र भएको छैन भने त्यो लिस्टमा छ भने हामी त्यहाँ गरिहाल्छौँ, लिस्टमा छैन भने एउटा तत्कालै एउटा हामी सुमन भाइलाई त्यति चाहिँ टास्क दिनैपर्छ होला, एउटा एप्लिकेसन लेखिवरिकन गाउँलेको सही गरिवरिकन मेमोरेन्डम तयार गर्नुपर्छ। किन भन्दाखेरि त्यो टिमले यिनीहरू सर्वे गर्दै गर्दाखेरि चाहिँ सिमसारेको चाहिँ नाम देखेको थिएँ, सर्वे यही जग्गाहरू सर्वे गर्दै गर्दाखेरि चाहिँ 3 तारिकको दिन चाहिँ हाम्रो एमएलए जोन 2मा यही पिउने पानीको त्यो उद्घाटन गर्नुको लागि आउनु हुँदैछ। त्यही समयमा नै यहाँ महासचिव रतनज्यूले भन्नुहुँदैछ त्यहीँ दिइहाल्नुपर्छ, तत्काल त्यही सर्वे टिमले नै चाहिँ यहाँनिर।
आजको सभा मोटामोटी राम्रै भएको छ, सक्सेसफुलै भएको छ भन्ने हामीलाई लाग्यो।
र विशेष सुन्नुहोस् न, यो जुन एउटा पानीको विषय तपाईँले कुरा गर्नुहुँदै थियो, बिचगाउँमा चाहिँ किन डिजिटल सर्वे भने यस विषयमा भागोका प्रमुखहरूले कस्तो विचार राख्नुभयो?
विशेष आजको सबैलाई सर्वविदितै कुरा हो, मेन आजको सभाको एउटा विषय भनेको नै पानी। पानीको समस्या हाम्रो गाउँमा कतिको छ, के छ, त्यो हामी जसले भोगिरहेछौँ त्यो हामीलाई त्यो विषयमा आज जति पनि सभामा भेला भएका ग्रामवासीहरू थिए सबै यो पानीकै समस्याले लागेको छ भन्ने कुरा आज हामीले शीर्ष टोलीबाट थाहा पायौँ।
शीर्ष टोलीबाट तपाईँहरूले यो थाहा पाउनु भएर यसको कस्तो प्रकारको एउटा सिस्टमहरू रहेछ?
यसमा चाहिँ जुन चाहिँ सर्वे टोली छ उहाँहरूले एउटा डिजिटल सर्वे गर्नुहुँदैछ उहाँहरूले र जियोटेक, मेन चाहिँ जियोटेक। र अहिले हामीले जसले जियोटेक गराए उहाँहरूबाट हामीले थाहा पायौँ हाम्रो गाउँमा पनि जियोटेक चाहिँ भइसकेको छ।
जियोटेक भइसक्यो र यो प्रोजेक्टहरू कस्तो प्रकारले आउने रहेछ?
यो प्रोजेक्टहरू चाहिँ मोटामोटी जुन सर्वे टोली छ उहाँहरूले सर्वे गरेर डिजिटल सर्वे भइरहेको छ। डिजिटल सर्वे भएर उहाँहरूले जुन चाहिँ जियोटेक गरेको छ, त्यो जियोटेक जहाँनिर जियोटेक गरेको जुन ठाउँ हुन्छ त्यो ठाउँबाट चाहिँ समस्त गाउँमा चाहिँ पानी डिस्ट्रिब्युट गर्न मिल्छ कि मिल्दैन त्यो अनुसारले चाहिँ जियोटेक गरेर त्यो ठाउँमा चाहिँ ट्याङ्कीहरू बसाएर पानी डिस्ट्रिब्युट गर्ने उहाँहरूको एउटा कार्य हुने रहेछ।